नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, राजावादीहरू जुन उचाइमा पुगेका थिए अहिले उनीहरू पातालमुनि पुगेका छन्। उचाइमा पुगेका थिए राज संस्था ल्याउँ भन्नेहरू, राजा चाहिन्छ भन्नेहरू, तर अस्तिको हिंसात्मक घटनापछि राजा चाहिन्छ भनेर सफ्ट भाषामा बोल्ने मानिसहरू पनि बिचरा मुख छोपेर हिँड्नुपर्ने स्थितिमा पुर्याइदिएका छन् दुर्गा प्रसाई र उनका सहयात्रीहरूले। उनी त फरार छन्, उनी त मन्दिरको छेउमा बसेर भाषण गर्दै हिँडिराखेका छन्, सरकार फरार छन् भनिराखेको छ, तर राजावादीहरूलाई मखुन्डो लगाउनु पर्ने अवस्थामा उनले पुर्याइदिएका छन्। पूर्व राजालाई निर्मल निवासमै पुगेर उनले भेटेका थिए। भेटमा उनीहरूको बीचमा के संवाद भयो दुईजनै जानुन्, तर त्यहाँबाट निस्किसकेपछि उनले आन्दोलनलाई उचाइमा पुर्याउने, राजा ल्याएर मात्र विश्राम लिने उनले आफ्नै आमाको नाममा कसम खाए। होला त मानिसहरूले विश्वास गरे, बरु मर्छु तर यो आन्दोलनको मैदान छोडेर भाग्दिन भने सबैभन्दा पहिला उनी भागे। उनी यसरी भागे, कुल्ले लाम ठोके। अहिले गुगलमा खोज्दाखेरि पनि दुर्गा प्रसाई भेटिँदैन। बरु उनी स्वयंले साह्रै धेरै आलोचना भइसकेपछि, डराएर भागे दुर्गा प्रसाई भनिसकेपछि उनले एउटा मन्दिरको छेउमा बसेर तस्बिर खिचेका छन्, भिडियो बनाएका छन्, म भागेको होइन डराएको हुँ भन्ने भानको अभिव्यक्ति दिएका छन्। भागेको होइन भने आन्दोलनको मैदानबाट उनी अचानक कसरी गायब भए? त्यहाँबाट अचानक लुप्त भएका दुर्गा प्रसाई अहिले कुन दुलोमा बसिराखेका छन्? प्रश्न गरिराखेका छन् स्वयं राजावादीहरू। हामीलाई आन्दोलनमा झोस्ने तिमी चाहिँ कहाँ, उनीहरू प्रश्न गरिराखेका छन्। यो सवाल दुर्गा प्रसाईलाई किन गरिएको छ भने उनलाई त्यो आन्दोलनको कमान्डर मानिएको थियो। समग्र राज संस्था ल्याउनुपर्छ भन्ने आन्दोलनकै कमान्डर नवराज सुवेदी थिए। 86-87 वर्षका एकजना वृद्धले जसको मनमा लागेको थियो कि राजा ल्याउँ भन्ने, उनी त्यो चाहनाबाट विमुख हुन सकेनन् र कसैले गरेको आग्रहलाई उनले स्वीकार गरे। यो कुरा बुझ्न सकियो। तर म राजा ल्याएर श्रीपेच लगाइदिएर मात्रै विश्राम लिन्छु भन्ने दुर्गा प्रसाई उनी हिंसात्मक तहमा किन अघि बढे? अब यसको परिणाम कस्तो देखिएको छ भने स्वयं निर्मल निवासतर्फ तेर्सिएर काठमाडौँका मेयर बालेन शाहले 7,93,000को बिल पठाइदिएका छन्, तिर यो पैसा किन काठमाडौँ फोहोर गरेको भनेर। अनि समग्र गणतन्त्रवादीहरू, स्वयं नेपाली कङ्ग्रेसले पनि यो दोष पूर्व राजाको हो, सडकमा जोसुकै निस्कियोस् मखुन्डो लगाएर, तर पछाडि रहेको मूल पात्र पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर दोष पनि उनले नै लिनुपर्छ भनेर नेपाली कङ्ग्रेस जस्तो सफ्ट पार्टीले पनि हार्ड अभिव्यक्ति दिएको छ। एमाले, माओवादी, अन्य वाम पार्टीहरूले दिने त स्वाभाविक नै भयो। यसकारणले राज संस्थावादीहरूलाई योभन्दा ठुलो क्षति अर्को हुनै सक्दैन। जसले राजा ल्याउनु पर्छ भनेको थियो उनीहरू पनि निकै अप्ठ्यारोमा परेका छन्। अप्ठ्यारो कतिसम्म परेका छन् भने आजकै सदनमा त्यहाँ प्रश्न उब्जियो, अब राजा ल्याउनु पर्छ भन्नेहरू कसरी मुख देखाउँछन्? तिनीहरूसँग कुम जोडेर हामी बस्दैनौँ, तिनीहरूलाई सदन भएन जेल हाल्नुपर्छ। यसरी सदनमा सांसदहरूले आवाज उठाए। हुन त त्यो भिडियो सार्वजनिक गरिएन, लुकाइयो, प्राविधिक गडबडी छ भनेर बाहिर प्रसारित नगरिएको त्यो भिडियो अनि कान सबैका खुला थिए। यो कान राप्रपाका सांसदहरूको पनि खुला थियो र उनीहरूले सुने। त्यसपछि छाती पिटेर राजेन्द्र लिङ्गदेनले असह्य भएर यहाँ छन् राजावादी, हाल जेल, उनले चुनौती दिए। सहनै सकेनन्। राजावादीको नाममा उनले खप्नुसम्मको खप्की सहनु पर्यो, त्यसकारण जेल हाल भनेर उनले त्यहाँ छाती पिटी पिटिकन भने। अनि त्यसपछिको स्थिति के भयो तपाई यो दृश्यमा देख्न सक्नुहुन्छ।
सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
सदनमा सारा गणतन्त्रवादीहरूको खप्की राजेन्द्र लिङ्गदेन र राप्रपाले खाइरहेको छ। हामी हौँ राजावादी, उनी अहिले पनि त्यहाँ भनिराखेका छन्। जहाँ राजा हुन्छन् त्यहाँ राजावादीहरू हुन्छन्, जहाँ राजै छैनन् राजावादी कहाँ, यो प्रश्न गरिराखिएको छ। तर राज संस्था पुनः ल्याउँछौँ भनेर राप्रपा भनिराखेको छ। चैतको 26 गते, वैशाखको 7 गते हामी जुलुस गर्छौँ भनिराखेको छ। ठिक छ, यो लोकतन्त्रले त्यो अवसर दिएको छ, त्यो अवसरको सदुपयोग राप्रपाले पनि गर्न पाउँदछ, पाउनु पनि पर्दछ। तर आन्दोलन भड्काएर कुन कुनामा गएर दुर्गा प्रसाई लुकेर बसे र राज संस्थावादीहरूलाई, राजावादीहरूलाई मुख लुकाउनु पर्ने स्थिति कसरी बनाइदिए? दुई दुईजना मानिसहरूले शहादत प्राप्त गरेका छन्। एकजनालाई त थुनेर आगो लगाएर मारिएको छ। मरेको कसरी भन्ने? आगो लगाएर पारिएको आगो जब झोसिन्छ भने त्यसलाई मरेको भनिँदैन, त्यसलाई मारेको भनिन्छ। यसको जिम्मेवारी नलिइकन लुसुक्क भागेर मात्रै कसरी जोगिन सकिन्छ? यही प्रश्नले नै निकै धेरै पिरोल्नेछ राजावादीहरूलाई। किनभने हिजो झापाली आन्दोलनमा अथवा चाहिँ त्यसपछिका सशस्त्र थुप्रै क्रान्तिहरूमा जहाँ नेपाली कङ्ग्रेसले अगुवाई गरेको थियो, झापाली काण्ड एमाले तत्कालीन मालेले गरेको थियो, अनि माओवादी काण्ड जुन काण्डमा 17,000 मानिसहरू मरेका थिए, तिनलाई हेरेर राजावादीहरूले यी टाउको कटुवाहरू भनेर आरोप लगाउने गर्दथे। त यी दुईजनाको मृत्यु जुन भयो, यसपछि राजावादीहरूलाई के भन्ने? यिनलाई कसरी मानिसहरूले सम्बोधित गर्नेछन्? विशेषण के दिनेछन्? उपमा के दिनेछन्? यो प्रश्न कसका कारणले उब्जियो? एकजना दुर्गा प्रसाईको कारणले। अनि उनलाई पछाडिबाट टेको दिनेहरू को को छन्? खोज्दै जानु पर्ला। खोज्दै जाँदा राजावादीहरूले नै भेट्टाउनेछन्, भेट्टाउनु पनि पर्नेछ। को हो हामीभित्र लुकेर बसेको यस्तो दुश्मन भनेर उनीहरूले नै पत्ता लगाउनेछन्, पत्ता पनि लगाउनु पर्नेछ। विध्वंसको दोषी को हो राज्यले पत्ता लगाउनेछ। न्यायिक समितिको कुरा पनि चलि नै राखेको छ। तर दुर्गा प्रसाई एउटा कुनामा बसेर म भागेको छैन, मलाई त मार्न खोजियो साप सुटर लगाएर, त्यसकारण लुकेको हुँ उनी भनिराखेका छन्।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाईँ जित्छौँ, नेपाली नागरिकले लडाईँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईहरुले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ, एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
दुर्गा प्रसाई भागेको होइन, म लुकेको भनिराखेका छन्। भाग्नु र लुक्नुमा के अन्तर छ? भागेको होइन, डराएको हो, यो त प्रष्टै बुझिहाल्यो। नत्र लुकेर को बस्छ? छाती पिटेर बस्छ, छाती देखाएर बस्छ। जो लुकेर बस्छ डराएको त्यसैलाई भन्दछन्। यसकारण दुर्गा प्रसाई डराएका छन्। तर उनी डराउनुको पछाडिको कारण के हो? उनी डर कोसँग मानिराखेका छन्? उनले भनेकै सार्प सुटरसँग या आफूले गरेको यो कुकर्मसँग? यसको जवाफ उनी स्वयंले दिनुपर्नेछ, नत्र यत्रो विध्वंस जडीबुटीले उनलाई के गरेको थियो? त्यसले त सन्चो भन्ने सबै 26 प्रकारका दुःखहरू नाश गर्ने औषधि उत्पादन गर्दथ्यो, त्यो किन जलाइयो? यसको जिम्मा लिने कसले हो? त्यसकारणले यहाँ केवल आन्दोलन प्रदर्शन होइन, यहाँ विध्वंस थियो, पछाडि लुकेर बसेको र त्यसलाई प्रकट गरेको छ। मौका पाउँदा यहाँ कम्युनिस्टहरू मात्र होइन, राजावादीहरू पनि उत्तिकै उग्र र विध्वंसक हुने रहेछन्, विनाशक हुने रहेछन्। यो एक दिनको रिहर्सलले प्रश्न पारिदिएको छ। त्यसैले त प्रचण्डजी भनिराखेका छन् कि राजावादीहरूले आततायी व्यवहार देखाए, विध्वंस गरे, विनाश गरे र उनीहरूले देखाएको विनाशले, विध्वंसले र रौद्र रूपले आतंकित बनाएको छ र तिनलाई यत्तिकै छाड्नुहुन्न उनी। यसकारण औँला देखाएर चुनौती दिएर जेल कोच्ने चुनौती दिइराखेका छन्।
जनताले चाहे जस्तो काम अझै भएको छैन। हामीले त्यो कुरा जनताको अगाडि इमान्दारिता साथ भनेका छौँ र माओवादी केन्द्र जसले यो परिवर्तन ल्याउनको लागि हजारौं नेपाली जनताका छोराछोरीहरू, सबै वर्ग समुदायका जनताका छोराछोरीहरूको रगत बगेको छ। त्यो हुनुको नाताले हाम्रो जिम्मेवारी छ यसको रक्षा गर्ने र यो व्यवस्थाबाट जनताको जीवनमा परिवर्तन ल्याउने, आर्थिक समृद्धि, सामाजिक न्याय कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रो जिम्मा छ। यही जिम्मेवारी बोध गरेर नै पछिल्लो पटक सरकारमा रहँदा पनि हामीले राम्रो काम गर्ने, नराम्रो एउटा पनि नगर्ने संकल्प लियौं र राम्रो गर्यौं पनि। सरकारबाट बाहिर आएपछि पनि फेरि जनताको बीचमा जाने, जनतासँग सम्बन्ध कायम गर्ने हामीले संकल्प लियौं, गरी पनि राखेका छौं। आज सिन्धुली जिल्लाको यो ऐतिहासिक दुधौली नगरपालिका अन्तर्गतको यो नगर सम्मेलनमा म तपाईहरुलाई भन्न चाहन्छु, एउटा नयाँ संकल्प लिएर नै मैले एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन जनताको पक्षमा, विकास निर्माण र समृद्धिका पक्षमा, सामाजिक न्याय र सुशासनको पक्षमा एउटा नयाँ लडाईँ छेड्ने संकल्पले म देश दौडामा छु। तपाईहरुले देखिराख्नु भएको छ। कतिपय मानिसहरूलाई अनौठो पनि लाग्छ, प्रचण्ड 70 कटिसक्यो, बिहानदेखि बेलुकासम्म जनताको घर आँगनमा दौडेको दौडै देख्दा के विचित्र हो पनि भन्छन्। मैले के भनेको छु भने जनतामा जाँदाखेरिको मजा, आनन्द र ऊर्जा शक्ति प्राप्त अन्तबाट हुने कुरा होइन। त्यसकारण तपाईहरुले अस्ति सुन्नुभयो होला, मैले अहिले केपी ओलीजीलाई एक अर्थमा धन्यवाद पनि भनेको छु। हामी अलि जनतासँगको सम्बन्ध कमजोर भएको बेलामा उहाँले हामीलाई जबरजस्ती जनतातिर धकेलिदिनु भयो। हामी जनताको बीचमा छौँ। यहाँ स्वर्ग र नर्कका कुरा पनि तपाईहरुले सुन्नुभयो। कतिपय साथीहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, बिहानभरि 4 घण्टा स्वर्ग र नर्कका कुरा गरेर प्रचण्डलाई नर्कतिर धकेले, आफू चाहिँ स्वर्गतिर गए भन्ने साथीहरू हुन्थ्यो। मैले त्यस्तो होइन, प्रचण्डलाई स्वर्गतिर धकेलिदिए, आफू नर्कतिर लागे भनेको छु मैले। त्यसकारण यो सम्बन्धलाई मजबुत गराउने र एउटा नयाँ आन्दोलन मार्फत समाजवादको आधार तयार पार्ने संकल्पसहित हाम्रो पार्टी देशव्यापी अभियानमा छ, प्रतिगमन विरोधी अभियानमा पनि छ र यथास्थितिवादी प्रवृत्तिका विरुद्ध, त्यसका विरुद्ध अभियानमा पनि छ। मलाई विश्वास छ तपाईहरुले यी सबै कुरालाई गहिरो गरी चिन्तन मनन गर्नुहुनेछ। मानिसहरूले भन्ने गर्थे माओवादी अब काङ्ग्रेसको भुइँ नचढे पनि टिक्न सक्दैन, एमालेको बैशाखी नटेके पनि चल्न सक्दैन भन्ने थियो। तर जब हामीले यो संकल्प लियौं, तपाईहरुले देख्नुभयो गएको उपचुनावमा हामी देशभरि 1 नम्बर पार्टी भएर देखायौं, 1 नम्बर पार्टी भएका छौं। गएको उपचुनावमा तपाईहरुले देख्नुभयो पत्रकार महासंघको चुनावमा पनि हामीले दोस्रो नम्बरमा आफूलाई खडा गर्यौं। अहिले सोभियु निर्वाचन तपाईहरुले देखिराख्नु भएको छ। काङ्ग्रेस एमाले मिलेका ठाउँमा पनि हाम्रा विद्यार्थीहरूले विजय हासिल गरेका छन् धेरै ठाउँमा, र आउने दिनमा अझ ठुल्ठुला विजय हासिल गर्ने तयारी भएको छ।
यो आन्दोलनले स्वयं राजावादीहरूलाई असाध्यै धेरै डिफेन्सिभ बनाइदिएको छ। यति धेरै डिफेन्सिभ बनाइदिएको छ कि म राजावादी हुँ भनेर जसले हिजो गर्व गर्दथ्यो, अब उसले मुख लुकाउने दिन आएको छ। ऊ आफै पनि रक्षात्मक हुनुपर्ने स्थितिमा पुगेको छ। राजावादी आन्दोलनको लागि योभन्दा ठुलो क्षति अरू के हुन सक्दछ?
यदि यो आन्दोलन एउटा उत्कर्षमा पुगेको थियो, जसरी फागुनको 25 गते देखिएको थियो र त्यो जब यो मितिमा आइपुग्यो, अर्थात् अस्ति शुक्रबारको जुन घटना देखियो त्यो विध्वंस, त्यो घटना देख्दाखेरि अब राजावादी हुँ भनेर कुन मुखले मानिसहरूले भन्ने, त्यो आन्दोलनको ती दुई मानिसहरूको क्षतिको जिम्मा लिने के नलिने, त्यत्रा भौतिक संरचनाहरूको नष्ट गरिएको कुराको जिम्मेवारी लिने के नलिने, तपाईँ रहनुहोला या नरहनुहोला, तर भौतिक सम्पत्तिको क्षति गरेर तपाईँले प्राप्त गर्ने कुरा चाहिँ के हो? यो प्रश्न हिजो माओवादीलाई गरिन्थ्यो, आज राजावादीहरूलाई गर्न थालिएको छ। यो प्रश्नले झन् धेरै पिरोल्नेछ। त्यसै कारण एकजना दिग्गज र अनुभवी नेता भन्दैछन् कि राजावादीहरूको आन्दोलनलाई असाध्यै ठुलो क्षति पुग्यो त्यो प्रदर्शनले। त्यस दिन चाहिँ राजावादीहरूले गरेको आन्दोलनबाट क्षति भयो यहाँले भनिहाल्नुभयो, राजावादीहरूलाई त झनै त्यसले त नाकमुख देखाउनलाई मुस्किल पर्ने,
घाटा लाग्यो भन्छन् नि, यो भैँसीले काल खोज्यो जान्छ भिर भिर भनेर। एमाले काङ्ग्रेस माओवादीले त राजालाई भरपुर चाहिँ स्वार्थ दिएर, सुरक्षाकर्मी दिएर, भत्ता जागिर सबै दिएर राम्रो किसिमले चाहिँ व्यवस्थित गरेर राखेका थिए। त्यो कसले उक्साइदियो फेरि राजालाई, पूर्व राजालाई भन्नु न।
कसले उक्साइदियो
अब त्यो भन्नु न, अब चाहिँ कमान्डर चाहिँ त्यस्तो मान्छे कमान्डर, त्यो माओवादीले पनि कमान्डर बनाएको, एमाले कमान्डरै बनाएर केन्द्रीय समिति राखेको, माधव झलनाथ भीमराज जस्तालाई लखेट्ने। अब तपाईँ चाहिँ त्यो परसाईलाई चाहिँ केन्द्रमा लाने, यिनको राजनीति हेर्नु गति।
पर्साईलाई चाहिँ
त्यसो भएर परसाईलाई चाहिँ उचाल्ने, हिरो गराउने पनि यिनीहरू नै हुन्।
अहिले यिनीहरू गर्दैछन् नि होइन कि सत्ताधारीहरूले अथवा सरकारले भनौँ न, पूर्व राजाको सुरक्षाकर्मीको सेट नै परिवर्तन भयो होइन। अब के आइरहेको छ सूचना कि होइन पासपोर्ट पनि हामी रद्द गर्छौँ र तिमीलाई थुन्छौँ पनि, तिमी नै हो यसको जिम्मेवार। काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सरकारले पनि भन्दैछ यो देखिएका मुखौटाहरू अरू छन्, तर मूल सञ्चालक चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, उनी नै जिम्मेवार हुनुपर्छ भनेर।
त्यो सत्य कुरा हो। अब त्यो भनाइमा चाहिँ काङ्ग्रेस एमाले भनेर मैले चाहिँ ठिक भने भन्ने होइन, उनीहरूकै कारणले राजाले मन्टो उठाएका हुन्, यिनी सत्ताधारीहरूको कारणले। राजनीति गर्ने भनेको चाहिँ विशुद्ध कमाउनै हो, भ्रष्टाचारै गर्नु हो। मैले एक दिन सदनमा भने नि, म त कृष्णप्रसाद भट्टराईको चरित्रको प्रभाव मलाई पर्ने, चित्रबहादुरलाई पर्ने, गणेश मान्जीको चाहिँ व्यक्तिगत राजनीतिक प्रभाव पर्ने, काङ्ग्रेसका नेताहरूलाई नपर्ने, मनमोहन पुष्पलालको चाहिँ प्रभाव तपाईँ चाहिँ हामीलाई पर्ने, माओवादीलाई एमालेलाई नपर्ने। अनि राजनीति गर्ने विशुद्ध लुट्न र लुट्नै भएपछि जनतामा आक्रोश उठ्दैन।
काङ्ग्रेस पार्टी पछिसम्म पनि संवैधानिक राजतन्त्र भन्थ्यो र अन्त्यमा ऊ गणतन्त्रको लाइनमा गयो। अहिले पनि काङ्ग्रेसभित्रको एउटा ठुलो तब्काले हामीले बीपी कोइरालाको लाइन त्याग्यौँ भनेर त्यहाँ धिक्कारिरहेका छन्, सराप गरिरहेका छन् गिरिजाप्रसाद कोइरालालाई। अहिले त्यो काङ्ग्रेस पनि यति आक्रामक भएको छ कि ऊ भन्न थालेको छ कि यो शुक्रबारको जुलुसको मूल दोषी दुर्गा प्रसाई सरसाई होइन, पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। नत्र त्यो गुफ्तगु दुई दुई घन्टासम्म निर्मल निवासमा भयो र त्यो गुफ्तगु पछि नै जुन विध्वंसक घटना भयो त्यसको जिम्मेवारी उनले नै लिनुपर्दछ। नत्र के कानेखुसी गरेका थिए, कानेखुसी गर्न के जरुरी थियो? त्यही मानिस हिजो माओवादीको आन्दोलनमा लाग्यो, कमान्डर पनि बन्यो पूर्वको, त्यही मानिस एमालेको केन्द्रीय कमिटीको सदस्य पनि भयो, अनि त्यही मानिस पूर्व राजाले पत्याउने गरी कसरी राजा ल्याउँछु भन्ने तहमा पुग्यो र उनलाई किन पत्याइयो, आज जनजनले प्रश्न गरिराखेको छ। र नेपाली कङ्ग्रेसले चाहिँ मूल दोषी निर्मल निवास हो, पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् भनेर किटेरै भनेको छ।
गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो?
कतिपय नागरिकले कस्तो खालको राजा खोजेको। त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधा भन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु। एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइएला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त। मेरो त भनाइ हिजो पनि थियो, अहिले पनि छ। त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि।
अब राजावादी आन्दोलन डिफेन्सिभ भएको छ अनि तीनतिर मुख फर्काएर हिँडेका गणतन्त्रवादीहरू एक ठाउँमा आइपुगेका छन्। हुँदा हुँदा नेपाली कङ्ग्रेससम्मले पनि पूर्व राजाकै दोष हो भन्ने ठाउँमा पुग्यो भने प्रचण्डजीको, केपी ओलीको र शेरबहादुर देउवाको ऱ्याङ्क एन्ड फाइलको बोलीमा केही पनि अन्तर रहेको छैन। अब यी तिनै थरी एकै तहका गणतन्त्रवादी भएका छन् र यो काम सुकर्म हो या अन्य के कर्म हो थाहा छैन, तर यो सबको पछाडिको मूल भूमिका भनेको पूर्व राजा ज्ञानेन्द्र शाह नै हो। उनी पोलिटिकल रहेनछन्, उनी मान्छे चिन्दा रहेनछन्, उनी मुद्दा चिन्दा रहेनछन् र उनी कुन समयमा मुद्दा कसरी उठाउनु पर्दो रहेछ भन्ने कुराको हेक्का नै राख्दो रहेनछन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। जसले राजनीति बुझ्दैन या जो गैर राजनीतिक छ त्यस्तो मानिस राजनीतिमा हाम फालेपछि हुने यस्तै नै हो, यही प्रकारको क्षति हो र यो क्षतिले सायद ठुलै असर पार्नेछ राजावादीहरूलाई, स्वयं पूर्व राजासम्मलाई पनि। अहिले त उनका अङ्गरक्षकहरूको सेट परिवर्तन गरिएको छ, चर्चा चलिराखेको छ उनको पासपोर्ट रद्द गर्ने, कतिपय भनिराखेका छन् उनलाई जेल हाल्ने, कतिपय भनिराखेका छन् उनलाई जरिवाना तिराउने, चाहे जेसुकै होला तर उनीमाथि प्रश्न उठ्यो। उनलाई एक थरी जहाँ जहाँ जुन जुन मन्दिरमा जाँदा राजा महाराज सरकार भनिराखेका थिए, अब उनलाई यी दुईजना किन मार्यो भनेर प्रश्न गर्ने ठाउँमा पुगेका छन्। यसले राजावादी आन्दोलनलाई मद्दत पुग्यो कि घाटा पुग्यो? स्वयं राजावादीहरूले बेलुका एकछिन गम्भीर ढङ्गले सोचेको खण्डमा उत्तर पाउनेछन् र उनीहरूले उत्तर मात्रै दिएर पुग्ने छैन। ती जीवन गुमाएका व्यक्तिहरू तिनका परिवारजनप्रति क्षमा माग्नु पर्दछ। त्यो भौतिक संरचना जुन नष्ट गरियो त्यसमा स्वयं पूर्व राजाले पनि माफी माग्नु पर्दछ। यो देशको राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याएको अभियोगमा। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।